यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
ऋषिजी धन्यवाद।
हिजो तपाईँले एउटा निर्णय गर्नुभयो, तपाईँहरूको समूह शेखर कोइराला समूहले अब शेरबहादुर देउवाको नेतृत्वको सरकार असफल कसरी भन्नुभयो बताउनुहोस् त, त्यसको आधारहरू दिनुहोस् 1 2 3।
ऋषिजी, बिहानदेखि तपाईँले हरेक मान्छेलाई यही प्रश्न सोधिरहनु भएको छ। हामीले असफल भन्ने शब्द भन्दा पनि वर्तमान सरकार र वर्तमान सरकारको नेतृत्वले पार्टी सञ्चालन र सरकार सञ्चालनमा जसरी काम गर्न सक्नु पर्थ्यो, पार्टी विधान अनुसार चल्न पर्थ्यो, सरकारलाई चाहिँ जनता उपयोगी बनाउन पर्थ्यो, यी दुईटा कुराहरूमा कमी कमजोरी रहेको भन्ने कुरामा हामी केन्द्रीय समितिमा आफ्ना कुराहरू राख्ने भन्ने कुरामा हामी गरेका छौँ। र यसलाई चाहिँ नि सरकार सञ्चालन गर्ने र पार्टी सञ्चालन गर्ने दुवै पक्षले औषधिको रूपमा लिनपर्छ, सुझावको रूपमा लिनपर्छ भन्ने कुरामा पनि हामी पुगेका छौँ।
होइन, तपाईँहरू हिजो पनि छलफलमा हुनुहुन्थ्यो, तपाईँहरूको छलफलको निष्कर्ष के हो त ठ्याक्कै भन्नुहोस् क्या, कोट अनकोट गर्नुहोस् है, किनभने तपाईँले भन्नुभएको छ हामी शेरबहादुर देउवाको विपक्षमा छैनौँ, त्यसो भए शेरबहादुर देउवाले जे गर्नुभएको ठिक गर्नुभएको छ भने तपाईँहरूको भनाइ हो त, ठ्याक्कै भन्नुहोस् न।
एकदम एक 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 भनौँ, एक सरकार सञ्चालन गर्दाखेरि देशका विकास निर्माणका योजनाहरू विगतमा जस्तै रहे, छिटो छरितो हुन सकेनन्। एक। दोस्रो, करप्सनको बारेमा हिजो जस्तै आज पनि औँला छोडिए। दोस्रो। तेस्रो, हिजो केन्द्रीय कार्यालयले, केन्द्रीय समितिले गरेका निर्णयहरू जो केपी ओली सरकार हुँदा गरेका थिए, तिनीहरू पनि चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे ती मुद्दाहरूलाई पनि हामीले प्रधानमन्त्री अफिसबाट बाहिर लैजान सकेनौँ। तीन। चौथो कुरा चाहिँ नि पार्टी अन्तर्गत हामीले पार्टी विधान अनुसार हामीले चलाउन सकेनौँ। जो सभापतिले गर्नुपर्ने केन्द्रीय समितिदेखि भातृ संस्थादेखि कोषाध्यक्ष नियुक्तिदेखि लिएर त्यसले पनि गति लिन सकेन। हामीले आफ्नै विधि र विधानको पालना गर्न सक्दैनौँ भने हामीले नेतृत्व गरेको सरकारले अरूलाई संविधानको पालना कसरी गराउन सक्छौँ? यो नैतिक प्रश्न हामीसित खडा हुन्छ। त्यसकारण हामीले यो पार्टीलाई समन्वय तरिकाले यसलाई विरोधको रूपमा होइन कि यसलाई करेक्सन गर्ने रूपमा लैजान पर्छ भन्ने कुरामा अत्यन्तै नरम तरिकाले हामीले यी कुराहरू उठाउन खोजिरहेका छौँ। ऋषिजी,
होइन, तपाईँले जुन कुरा उठान गरिरहनु भएको छ डाक्टर चन्द्र भण्डारी, केपी शर्मा ओलीकै पदमा होइन शेरबहादुर देउवा जानुभयो क्या पदमा क्या,
होइन, तपाईँलाई एउटा कुरा के भयो भन्नुहुन्छ भने हामीले हाम्रो
तपाईँले त्यतातिर आफ्नो कुरा राख्नुहुन्न भन्नुहुन्न, किन भन्दाखेरि संवैधानिक परिषदलाई छ नि जुन किसिमको निर्णयहरू गर्नको लागि 6 जना नै उपस्थित हुनुपर्छ भन्ने छ नि होइन, तर उहाँले 3 जनामा गर्न सकिन्छ भनेर ल्याउनु भएको छ अध्यादेश, विधेयक ल्याउँदै हुनुहुन्छ।
मैले हेरेँ तपाईँले यो बिहान पनि अरूलाई पनि यो प्रश्न सोध्नुभयो, तर कस्तो भन्छ भने ऋषिजी, यो मुलुक चलाउन पर्ने, यो मुलुकलाई जनउपयोगी सरकारलाई बनाउन पर्ने भन्ने कुराको सोचै हामीलाई भएन कसैलाई पनि। हामी सरकारमा किन आउँछौँ भने सुख सहयोग र सुविधा प्राप्त गर्नका निम्ति र त्यही अवसरमा वरिपरिका मानिसहरूले कमाउनका निम्ति आउने हामीले मुलुक बनाउँछौँ। ऋषिजी, एउटा कुरा तपाईँले सुन्नुहोस्, तपाईँलाई उपयोगी हुन्छ। हामीले अरू देशको कम्पेयर गरेर नेपाललाई कस्तो बनाउने भनेर पनि हेर्न सक्नुपर्छ। अरू देशहरूको विकास कहाँ पुगिसक्यो, त्यहाँका युवा युवतीलाई कसरी प्रयोग गर्दैछन्, त्यहाँको शिक्षा के हुँदैछ, त्यहाँको स्वास्थ्य के हुँदैछ भनेर हेर्नुहुन्छ भने 4-5 वर्षमा अरू देशहरूले शिक्षा र स्वास्थ्यमा लाई गुणस्तरीय बनाए, जनताले को फ्री औषधि उपलब्धि गराउन थाले, शिक्षामा त्यस्तै स्थिति भयो, विकास निर्माणका कुरा दिएको समयभित्र सिद्धिन थाले, करप्सनलाई शून्य टोलरेन्समा पुर्याए। हाम्रो देश त न जनतालाई शिक्षा गुणस्तरीय छ, न त्यसमा हामी सुधार गर्न सकेका छौँ, न जनताले औषधि उपचार प्राप्त गरेका छन्, न विकास निर्माणका कार्यहरू हामी समयमा सिद्धाएका छौँ। केवल भ्रष्टहरूको निम्ति माफियाहरूका मतियार जस्ता हामी बन्यौँ। अहिले यो देशको विडम्बना यही भयो। जुनसुकै सरकार बने पनि जस्तो सुकै नारा
होइन, तपाईँहरू पनि त बोल्न सक्नुहुन्न, तपाईँहरू पनि त पार्टीको आलोचना गर्न सक्नुहुन्न, नेतृत्वको आलोचना गर्न तपाईँहरू चुक्नु भएको छ, तपाईँहरूको व्यक्तिगत इन्ट्रेस्ट।
ऋषिजी कस्तो भयो भने राणादेखि राजादेखि अहिलेसम्म दास संस्कृति अगाडि बढ्यो भने एकातिर, अर्कोतिर रसिदको बाहुल्यता भयो। त्यसकारण सीमित व्यक्तिहरू चाहिँ नि मुलुक बनाउने भन्दा पनि आफ्नो परिवार, आफ्नो गुट बनाउनेतिर यो मुलुकलाई आयो, जसले गर्दा हाम्रो मुलुक पनि टाट पल्टिने अवस्था भयो। आज तपाईँले बिहान भन्नुभएको छ, हिजो हेलिकप्टर किन्ने कुरा उठाउनु भएको थियो तपाईँले, आज हतियार किन्ने कुरा उठाउनु भएको छ। हामी चाहिँ डलरको सञ्चित एकदम कम छ, कुन समयमा के गर्ने भन्ने कुरै भएन। हिजो बजेटको बेलामा ट्याक्सको कुरा उठाउनु, सीमित व्यक्तिहरू
होइन, हतियार खरिदमा अर्बको कमिसनको खेल, मैले त बारम्बार भनेको छु दीपक भट्टको बारेमा, मसँग प्रमाण पनि छ, तर अब के गर्ने, यस्तै हुन्छ देशमा।
होइन। यस्तो बेलामा जसले गरिरहेका छन्, चाहे तपाईँलाई आयल नियमको जग्गा खरिद क्रियाकलापमा अरबौँको घोटाला भएको छ, त्यसलाई अहिले लुकाइदिँदैछ। त्यो वाइट बडीको त्यस्तै अरबौँको घोटाला भएको छ, त्यसलाई लुकाइदिँदैछ। अहिले तपाईँलाई ट्याक्सको, तपाईँलाई करको दायरा एक्सचेन्ज गर्दाखेरि 1 खरबभन्दा बढी मुलुकलाई लस भइरहेको छ सीमित व्यक्तिको स्वार्थका निम्ति। अहिले हतियारका निम्ति पनि त्यस्तै गरिन्छ भने यी यस्ता ठुला काण्ड हुन्, त्यसलाई हामीले छोड्नु हुँदैन। यस्तो क्रियाकलापका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्ना कारबाहीहरू अगाडि बढाउनुपर्छ।
होइन, अख्तियार प्रमुख प्रेम राईले तत्काल एक्सन लिनैपर्छ, मैले त बारम्बार भनेको छु, अख्तियार चुप लागेर बस्न मिल्दैन।
गरेन भने लिने कुनै हालतमा लिनुपर्छ।
हतियार खरिदमा जुन कमिसनको खेल भएको छ यो दुर्भाग्य हो देशको लागि।
यो मुलुकभन्दा ठुलो, जनताभन्दा ठुलो यो व्यक्ति हुन सक्दैन, पार्टी पनि हुन सक्दैन। यो कुरालाई पनि हामीले ऋषि मनन गर्नुपर्छ। त्यसैले हामीले उठाएका मुद्दाहरू देशका निम्ति हुन्, जनताका हितका निम्ति हुन्।
त्यसो भए पार्टी सभापतिले सन्तोषजनक काम गर्न सक्नु भएन 6 महिनामा। सभापतिको नाताले, प्रधानमन्त्रीको नाताले 1 वर्षमा उहाँले जनताको चाहना अनुसार काम गर्न नसकेको तपाईँहरूको निष्कर्ष हो नि, होइन?
मलाई तपाईँलाई भने होइन, ऋषिजी शेरबहादुर देउपा हाम्रो आदरणीय नेता हो। उहाँ आफ्नो सत्ताको क्रियाकलापमा अत्यन्त सफल मान्छे पनि हो। उहाँ फेरि यो कुराले पनि हेर्नुहोस्, तर उहाँको सफलता मेरो पार्टीलाई र हाम्रो मुलुकको लागि, जनताको निम्ति उपयोगी बन्न सकेको छैन। ऋषिजी,
सुदूरपश्चिममा तपाईँलाई थाहा छ के भयो, विकास बजेट पार्टी कार्यालय निर्माणमा र गण्डकी प्रदेशको मुख्यमन्त्री छ नि कृष्णचन्द्र नेपालले के गर्नुभयो भन्दाखेरि आफ्ना आमा बुवाको नाममा, नातागोताको नाममा ट्रस्टहरू खोल्नुभयो। हेर्नुहोस् है, बजेटमा छुट्याउनु भयो 50 लाख,
मैले त्यो तपाईँलाई सुदूरपश्चिमको माओवादीलाई बजेट, तपाईँलाई एसएसको एमालेलाई बजेट मैले सुने र गण्डकी प्रदेशको पनि यो सुने।
एमालेलाई बजेट, एकीकृत समाजवादीलाई 4 करोड बजेट। हेर्नुहोस्,
यो जनताले ट्याक्स तिरेको पैसाको यो दुरुपयोग गर्न पाइँदैन र यो सबै मानिसहरू, सबै व्यक्तिहरू कानुनी दायरामा आउनुपर्छ र नैतिक रूपमा उहाँहरूलाई राजनीतिक पार्टीको नेतृत्व गर्ने अधिकार पनि हुँदैन। ऋषिजी, यो कङ्ग्रेस पार्टी भनौँ, नेपालका राजनीतिक पार्टीहरू भनेका
होइन, बजेट ल्याउने सरकारले, प्रदेश सरकारले, प्रदेश सरकारका अर्थमन्त्रीहरूले किन यस्तो काम गर्छन् मलाई बताउनुहोस् त।
अब बजेट प्रदेश सरकारलाई त अहिलेका तपाईँलाई हरेक प्रदेशका नेताहरूले, मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले त प्रदेश सरकारको रिलिभेन्सी नै, यसको आवश्यकताको महसुसै हुन नपाउने यिनीहरूले गरेका छन्। बाहिर राजनीति नारा जतिसुकै भए पनि अब प्रदेश सरकारको औचित्यमाथि नै यिनीहरूका क्रियाकलापले प्रश्न उठाएको छ र आवश्यकता छैन भन्ने कुरा यिनीहरूकै क्रियाकलापले प्रमाणित गरेको छ।
अब प्रदेश सरकारले छ नि, धरानको इक्जाम्पल दिन चाहन्छु, धरानको मेयर छ नि, धरान उपमहानगरपालिका हर्क राई काम गरिरहनु भएको छ, खानेपानीको लागि श्रमदान गर्दै हुनुहुन्छ क्या, त्यहाँ जनताको बिचमा जानु भएको छ।
ऋषिजी, यस्तो छ।
तर हाम्रा देशका नेताहरू बजेट पार्टी निर्माणको लागि छुट्याइदिन्छन्। हेर्नुहोस् त, पार्टी निर्माण गर्न, पार्टीको भवन बनाउन सरकारी बजेट।
होइन होइन, तपाईँलाई भन्छु, तपाईँको धरानको मेयरले जनताको खानेपानीका निम्ति बोरा बोक्दैछन्, कैलालीको मेयरले आफू चढ्ने गाडी एम्बुलेन्स गराउँदैछन्, दिल्लीको मुख्यमन्त्री केजरीवालले 7वटा हस्पिटल बनाउँदैछन्, ती सबै हस्पिटल 1500 बेडका हुनेछन्, आधुनिक सम्पन्न हुनेछन् र 6 महिनामा कम्प्लिट गर्दैछन्। विगतमा एउटा आधुनिक सम्पन्नको रुम कोठा बनाउनको निम्ति हस्पिटल कोठा बनाउन 1 करोड लाग्थ्यो, अहिले 20 लाखमा उनी बनाउने प्रतिबद्धता व्यक्त गर्दैछन्। त्यहाँको सरकारी स्कुलमा 96.7% चाहिँ पास भएका छन्, बोर्डिङ स्कुलभन्दा राम्रा छन्। हाम्रोमा त्यो कुरा चाहिँ नेता आफै भ्रष्ट, उनीहरूमाथि प्रश्न उठिरहेका छन्। न कर्मचारी राम्रो छ, न संवैधानिक निकाय राम्रो छ, न जसलाई जनताले विश्वास गरेर दिए नेता बनाए तिनीहरूले राम्रो काम गर्न सकेका छन्। यसले गर्दाखेरि देशमै नै अराजकतातिर जाने हो कि भन्ने डर पनि बढ्दैछ। त्यसकारण अब हामीले राम्रो समीक्षा गर्न पर्ने भयो। यो दास पर्व
होइन, कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा के हुन्छ ठ्याक्कै भन्नु, जाँदा जाँदा हामीसँग समय कम छ, ठ्याक्कै।
होइन, अब शेरबहादुरजीको एकदम धेरै बहुमत छ, उहाँको घेरोहरूको चर्को स्वर छ, मुलुकलाई उहाँहरूले सोध्नु पर्दछ र यी सबै राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय इस्युहरू, गठबन्धनदेखि लिएर यसलाई भोलि भोलि सरकार बनाउने कुरादेखि लिएर यी सबै कुराहरू केन्द्रीय समितिमा उठ्छन्।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, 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 धन्यवाद।
यो हो नेपाली रेडियो